नेपाली क्रिकेट टिमका क्याप्टेन रोहित पौडेल नेपाल फर्किएपछि एकदमै खुसी देखिएका छन्। नेपाली टिमका क्याप्टेन रोहित पौडेलले भनेका छन्, जुन सुरुका 3 खेल रहेका थिए नेपालको, जुन हारेको थियो नेपालले, त्यो खेलहरूमा चाहिँ विशेष गरी त्यहाँको ग्राउन्ड बुझ्नको लागि, यसै गरी कन्डिसनहरू बुझ्नको लागि, ग्राउन्डको डाइमेन्सनहरू बुझ्नको लागि नेपाललाई टाइम लागेको र त्यस पश्चात जुन नेपालले कमब्याक गर्यो एकदमै खुसी देखियो उनी राम्रो कमब्याक गरेको र जुन एउटा टिमहरू थिए त्यहाँ अस्ट्रेलियाका जुन बिग ब्यास खेलेका टिमहरू थिए, यसै गरी पाकिस्तान ए, बङ्गलादेश ए जस्तो एकदमै स्ट्रङ टिमहरू रहेका थिए, त्यो टिमहरूसँग चाहिँ राम्रो कमब्याक गर्दै त्यो टिमहरूको जुन एउटा स्किल छ त्योसँग आफ्नो स्किल अनुसार चाहिँ कम्पिटेटिभ क्रिकेट खेलेको भनेर पनि उनले भनेका छन्। ओभरअल उनी एकदमै खुसी देखिएका छन् र यो जुन टुर्नामेन्ट रहेको छ यो टुर्नामेन्टले चाहिँ नेपाली क्रिकेट टिमको स्ट्यान्डर्ड बढाउने र यस्तो टुर्नामेन्टहरू वर्षौँ खेल्नको लागि, प्रत्येक वर्ष खेल्नको लागि चाहिँ उनी इच्छुक पनि रहेको र यो टुर्नामेन्ट खेल्दाखेरि मजा आएको र अर्को वर्ष पनि जानको लागि चाहिँ चाहेको भनेर उनले भनेका छन्। यसै गरी जुन हामीले हेर्दाखेरि हाम्रो स्टार्ट र फिनिसमा समस्या देखिएको थियो त्यसको बारेमा पनि उनले चर्चा गरेका छन्। हामीले हेर्दाखेरि नेपालले जहिले पनि 1 रन या 2 रनले हार्ने गर्दछ, त्यो विषयमा पनि उनले चर्चा गरेका छन् र जुन एउटा फिनिस नेपालको छ त्यो फिनिस हुन नसकेको र स्टार्ट हुँदाखेरि नेपालले फिनिस नपाउने र यो समस्याको बारेमा पनि टिममा बिग डिस्कसन चलेको र यसमा पनि केही कुराहरू सिकेर आएको र यसलाई चाहिँ अब जुन क्लोज क्याम्प रहनेछ कसरी सँगै लिएर जान सकिन्छ भनेर चाहिँ यसलाई इम्प्लिमेन्ट गर्ने प्रयास गर्ने पनि भनेर उनले रोहित पौडेलले हालै मिडियासँग कुराकानीमा भनेका छन्। त्यसै गरी हामीले हेर्दा नेपालले 1 रन या 2 रनले जहिले पनि खेल हार्ने गर्दछ, यस विषयमा पनि उनले चर्चा गरेका छन् र यो समयमा चाहिँ प्लेयर्सहरू जो छन् त्यहाँ मैदानमा उनीहरू एकदमै काम रहनको लागि जरुरी रहेको र काम रहँदाखेरि चाहिँ टिमलाई पनि फाइदा रहने र जित हासिल गर्न सफल रहने भन्ने कुरा गरेका छन्। तर उनले के पनि भनेका छन् भन्दाखेरि नेपाल होस् या चाहे जुनसुकै टिम होस् अन्तिम रन स्कोर गर्नको लागि चाहिँ एकदमै कठिन हुने र यो समयमा चाहिँ काम हुन जरुरी रहेको पनि भनेर उनले भनेका छन्। यसै गरी जुन हामीले नेपाली टिमको देख्यौँ कि प्रत्येक खेलमा दुई तिनजना प्लेयर्सहरू चेन्ज भइरहेका थिए, यस विषयमा उनले एउटा स्ट्रङ ब्याकअप बनाइरहेको भनेर पनि भनेका छन् र सबै खेलाडीहरूलाई मौका दिन जरुरी पनि थियो। बिग वर्ल्ड कप क्वालिफायर्स अगाडि आइरहेको छ र यसमा यदि कोही प्लेयर्सहरू इन्जर्ड भएमा त्यसको रिप्लेसमेन्टको लागि चाहिँ एकदमै सुइटेबल हुने र सबैलाई चान्स दिएको भनेर पनि भनेका छन्। ओभरअल रोहित पौडेल यो टुरबाट चाहिँ एकदमै धेरै खुसी देखिएका छन् र टिम पनि एकदमै खुसी रहेको भनेर भनेका छन् र यो टुरले चाहिँ नेपाललाई अब आउने वर्ल्ड कप क्वालिफायरमा एकदमै धेरै सपोर्ट गर्ने, हेल्प गर्ने भनेर पनि भनेका छन्। तपाईँलाई नेपालको जुन यो टुर रहेको छ कस्तो लाग्यो, नेपालको प्रदर्शन कस्तो लाग्यो, विशेष गरी रोहित पौडेलको जुन यो भनाइहरू रहेको छ यसमा आफ्नो प्रतिक्रिया के राख्न चाहनुहुन्छ कमेन्टमा राख्न नभुल्नुहोला।